नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। संसदमा अचम्मको परिस्थिति छ। जो हिजो प्रतिपक्षमा थिए, एउटै मुद्दालाई लिएर हिँडेका थिए, ती पनि सत्ता पक्षको मुद्दातिर फर्किसकेपछि अलिकति परिस्थिति अर्कै भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै रसाकसी गर्नुभएकै हो 3-4 दिनसम्म रासोपालाई फकाउन। तर रासोपाले आफ्नो अड्डी कसाईलाई चाहिँ नि तलमाथि नगरिसकेपछि अब यसरी हुँदैन, संसद चल्न दिनुपर्छ भन्ने परिस्थितिमा माओवादी केन्द्र र प्रचण्ड पुग्नुभयो। त्यसपछि भयो के भन्दा उहाँहरू यता आइसकेपछि अब गृहमन्त्रीको राजीनामा चाहिँदैन, छानबिन समिति पछि बन्ने गरी सहमति गरेर अगाडि बढिसकेपछि रासोपाले चाहिँ त्यसलाई पारपाचुके यो डिभोर्स भयो, हाम्रो अब प्रतिपक्षी दल छ कि भनेर भनेको छ। अब हिजो संसद बैठक बस्यो, त्यहाँ पेलियो भनेर उनीहरूले आपत्ति जनाएका छन्। अब सभामुखले गलत गरे भनेर चर्को स्वरमा प्रतिपक्षले बोलेको पनि छ। प्रतिपक्षीमा पनि विशेष गरी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी। अब विशेष गरी रासोपातिर आउने हो भनेदेखि रासोपाले नैतिकता खोज्न मिल्दैन भनेर हिजो निकै चर्को कुरा काङ्ग्रेसले पनि गर्यो। किनकि तपाईँको नैतिकता खोज्ने के नैतिकता? तपाईँले दलका नेता कसलाई मानिरहनु भएको छ अहिलेसम्म? पार्टी सभापति कसलाई मानिरहनु भएको छ अहिलेसम्म? हेर्नुहोस् त, निर्वाचन आयोगमा गएर जो अहिले हिरासतमा छ, जेलमा छ, त्यो मान्छेले, त्यो पार्टीले हामीसँग नैतिकता खोज्ने भनेर सचेतकजीले भनिदिनु भयो। अब यो परिस्थिति यसो सरसर्ती हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिकता देखायो देखाएन एउटा त्यहाँ हेर्नुपर्ने छ। अरू दलको पनि नैतिकता कहाँ छ र? नैतिकता त कसैको पनि छैन। तर रासोपाले नैतिकता खोज्दै गरेको अवस्थामा हिजो ढाका कुमारले दुर्गा प्रसाईसँग 2 करोड मागेर मन्त्री बन्न पर्यो भन्दाखेरि नैतिकता रवि लामिछानेसँग पुग्नु पर्थ्यो होला आजको परिस्थितिले, किनकि मेरो सांसदले, मैले छानेको सांसदले गल्ती गरे त्यहाँ, अब मैले नैतिकता लिनुपर्छ भन्ने त्यो बेला भएन, उहाँको सांसद पद खाइदिनु भयो, छोडिदिनु भयो। त्यसै गरी उपसभामुख जसले अमेरिकन एम्बेसीमा पत्र काट्नुभयो 5 जनाको लागि भिसा मिलाइदिनु पर्यो भनेर, अब त्यो बेलामा काङ्ग्रेसले नै यसै गरी नैतिकता खोजेर राजीनामा मागेको थियो। अब त्यो बेलामा चाहिँ होइन होइन यो त गल्तीले गरे हामीले यताउता भनेर रासोपा, अब अहिले चाहिँ फेरि नैतिकता चाहिएको छ। अब फेरि काङ्ग्रेसको कुरा गरे त्यतै छ, माओवादी कुरा गरे नैतिकता त्यहीँ छ, एमालेको नैतिकता त्यहीँ छ, देखाएको छौँ। आज हामी यिनी सेरोफेरोमा रहनेछौँ। संसदको अवरोध र राजनीतिक दलहरूको चरित्र र अहिलेको राजनीतिक अवस्था। हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको यो है संसदभित्रको जुन परिस्थिति निम्तेको छ नि, हिजो पेलियो, दादागिरी सभामुखले देखाए भनेर राप्रपाले भन्यो, यसलाई कसरी हेर्ने?
यो अनौठो त नमाने पनि हुन्छ, किनभने यो नियमित गतिविधिहरू नै मध्येमा एउटा गतिविधि हो। त्यसै कारणले अब राष्ट्रले के खोजिराखेको छ भने अहिले परिस्थितिले समग्रमा अहिले हामीले अभ्यास गरेको यो गणतान्त्रिक सङ्घीय शासन पद्धतिले एउटा क्रस रोडमा आइपुगेको छ। यसले चाहिँ निकासा खोजिराखेको छ। यसमा नेतृत्वको आवश्यकता महसुस भइरहेको अवस्था हो। देश गम्भीर अवस्थामा गुज्रिरहेको छ। त्यसो हुँदा यस्ता झिनामिना कुराहरू जस्तो लाग्छ मलाई साह्रै गम्भीर कुरा, किनभने अब तपाईँले पृष्ठभूमिमा बनाउँ भन्दै आउनुभयो कि यो नैतिकताका कुराहरू उठाउनु भयो नि, नैतिकता भन्ने कुरामा चाहिँ कहाँ छ कहाँ छैन भन्ने कुरा तपाईँले मेरो नैतिकता खोज्ने, मैले तपाईँको नैतिकता खोज्ने, जबकि तपाईँको पनि नैतिकता छैन मेरो पनि नैतिकता छैन भने अब यो नैतिकताको प्रश्न आपसमा कुरा गर्ने कि देशको खास मुद्दामा अथवा जनताको जल्दोबल्दो समस्याहरू केन्द्रित भएर यी नीति निर्माता तहमा जनताले निर्वाचित गरेर म्यान्डेट दिएर पठाएको व्यक्तिहरूले यो कुरा गर्ने हो। यसमा बडा दुविधाको कुरा छ।
म संसदमा त आउँछु, यतापट्टि आउँछु, यिनको चरित्रमा आउँछु। संसदमा अहिले सभामुखले पेल्या कि ठिक गरे, लामो रसाकसीदेखि अहिले आएर वार्निङ वार्निङ, सभा स्थगित स्थगित स्थगित, अब पेल्न थालेको छ नि।
अब यो सभामुखले पनि त अब विगतमा मिलाउन नसकेर प्रतिपक्षले मिलाउन नसकेको अवस्थामा यो पद दल दल मिलेर बल्ल उहाँले अवसर पाउनु भएको छ सभा सञ्चालन गर्ने। उहाँले अब त्यो अब जस्तै गृहमन्त्रीले जब उहाँले छुटकारा पाउनुभयो अनि मञ्च उहाँलाई प्राप्त भयो, त्यसपछि उहाँले बडा भद्र तरिकाले भनौँ कि अभद्र तरिकाले फारफोर गर्नुभयो नि, चिरफार गरे जस्तै अहिले सभामुखले गरेको भूमिका पनि त्यो जुवा फुकाएको गोरुले हिँडे।
ठिक कि बेठिकको तराजुमा जोख्ने हो भने अब अहिले सत्ता पक्षले ठिक गर्यो कि प्रतिपक्षले ठिक गर्यो कि यहाँ के भइरहेछ क्या, त्यसलाई अलिकति भन्नु
यो वास्तवमा उहाँको यो ठिक गर्यो भन्ने कुरामा म सहमत छैन।
भइरहेछ के त त्यसमा, हुन पर्थ्यो के त त्यसमा?
अब हुनुपर्ने कुरा के भने नियमित तरिकाले जानुपर्ने कुराहरूको कुरामा साह्रै गम्भीर कुराहरू उठिरहेका छ अहिले। हेर्नुहोस्, जनताको प्रतिनिधिहरूको क्रियाकलापमाथि गम्भीर किसिमका प्रश्नहरू उठिरहेको अवस्था छ भने यति गम्भीर प्रश्नहरू उठेको अवस्था छ, अस्तव्यस्तता छ भनेको अवस्थामा उहाँले यस्ता हल्का फुल्का तरिकाले पेलेर जाने इत्यादि जाने कुरा होइन। राज्यको जल्दाबल्दा समस्यामा जानुपर्ने कुरा केमा हो त भन्दाखेरिमा अहिले उहाँ नीति निर्माता तहको मुख्य संयोजक हो नि त। स्पिकर भनेको त संयोजक हो नि। त्यो स्पिकरको भूमिका भनेको एकछिनको मजाकको कुरो होइन नि त। फटाफट उहाँले कार्य दिन सक्नु पर्यो, सरकारले ल्याएको कार्यहरूलाई दिन पर्यो नि त।
अब टेरेन नि त, अब रासोपाले मरिगए टेरेन, टेर्दै टेर्दैन दुईटा मुद्दा चाहिन्छ भन्छ। अब अलिकति उग्र भयो भनेदेखि नै गृहमन्त्रीको राजीनामा पनि चाहियो नै भन्छ, होइन भनेदेखि राजीनामा चाहिँ चाहिँदैन पनि भन्छ बेला बेलामा। फेरि
अब यो राजीनामा चाहियो भन्ने कुरा उहाँहरूको कुरो के भने यो कल्चर भइसक्यो, नियमित कल्चर भइसक्यो। पहिला रवि लामिछानेले राजनीतिक के अरे ऊ चाहियो भने अहिले चाहियो भन्ने अवस्थामा पुग्यो। हिजो रवि लामिछानेको राजीनामा राजीनामा चाहियो भने उहाँहरूले भन्ने हो।
को राजीनामा चाहियो भन्थे।
त्यसो भने नियमित क्रियाकलापहरू हुन् के
रासोपाले अहिले रासोपाले उठाएको मुद्दा प्रचण्डले त छोडिदिनु भयो, त्यसमा अलिकति यता आउनुभयो भएर
होइन, जायज छ। म एकै शब्दमा भनिदिन्छु, तपाईँले भन्न खोजेको कुरालाई राष्ट्रपतिले उठाएको मुद्दा क्लियर छ, जायज छ, ठिकै हो।
क्लियरली जायज छ, त्यो ठिक हो, संसद अवरोध गर्नु पनि ठिक हो।
होइन, संसद अवरोध गर्नु होइन, तर त्यसलाई अब अर्को माध्यमबाट जानुपर्ने अवस्था के हो भने
उसले जुन मुद्दा उठायो त्यसलाई संसद अवरोधको बाटो अपनायो, त्यो चाहिँ ठिकै गर्छ।
अब त्यो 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 संसद अवरोध गराउनुभन्दा त्यसलाई चाहिँ के नियमित तरिकाले कसरी लाने भन्ने कुरो त्यहाँ गएर बहस गरेर जनतालाई आश्वस्त बनाउने किसिमको प्रतिनिधित्व भोइस आउनु पर्यो नि त।
त्यो भन्न खोजेको के भने अहिले काङ्ग्रेस र एमाले के भन्छ भने भिजिट भिसामा समस्या छ, कानुनमा के छ, बरु त्यसलाई सुधार गरौँ भन्दै गर्दाखेरि रासोपाले चाहिँ राजीनामा मात्रै अड्डी कस्यो र त्यहाँ यो छ नि अहिले
होइन, त्यो लिने बुद्धि हो त्यो। अब जसमा अब यसलाई त डायलगद्वारा समाधान आउनु पऱ्यो नि, होइन र? उहाँहरूले यो असंवैधानिक गतिविधि गरेर पेलेर जाने भन्ने कुरा त के भने तपाईँले त्यो गर्नुभयो, मैले पनि त्यही गरेको छु भन्ने किसिमको बदलाको तरिका भन्नु
प्रचण्डले नि डाक्टर साहब, प्रचण्डले एउटै मुद्दा लिएर हिँडे 2 हप्ता जति सँगसँगै हिँडे, रासोपा राप्रपा, अब राप्रपा त अब फेरि उसको सिद्धान्त फरक छ, त्यता नजाऊ, तर एउटै मुद्दा लिएर हिँड्दै गर्दाखेरि अब चलाउनु पर्छ भनेर रासोपासँग पनि लगातार छलफलमा बस्नुभयो उहाँ, प्रतिपक्षी दलको नेता उहाँले बोलाउनु भयो, थुप्रै रस्साकसी देख्यौँ हामीले।
हो।
तर पछि उहाँले होइन अब यसरी हुँदैन भन्ने परिस्थिति पुग्नुभयो। अब माओवादी र रासोपा बीचको तपाईँले विश्लेषण गर्नुहोस् त,
यो लिभिङ टुगेदरको सम्बन्ध टुटेको मात्रै हो। उहाँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो पहिला, अहिले त्यो सम्बन्ध टुटेको, अस्थायी रूपबाट टुटेको जस्तो गडबडी हो। किनभने उहाँ त हिजो सँगसँगै हुनुहुन्थ्यो। माओवादीलाई रासोपा चाहियो, रासोपालाई माओवादी चाहिएको थियो।
म यही मुद्दामा केन्द्रित भएर तपाईँसँग कुरा गर्छु।
हो, त्यसै कारणले मैले भनिरहेको थिएँ उहाँको लिभिङ टुगेदर थियो। अब यस्तो गन्तव्यमा पुगे,
किन प्रचण्डले त्यो मुद्दा छोडे त त्यसो भए?
बिल्कुल उहाँ प्रचण्डले नयाँ किसिमको स्टेप चालिराखेका छन्। हिजो एउटा दललाई पुछार बनाएर उहाँले प्रयोग गर्थे भने अहिले दुईटा दललाई नै प्रयोग गरिराखेका छन्। यसको पछाडि नियत छुट्टै किसिमको स्वार्थ छ। त्यो स्वार्थ सम्भवतः उहाँको पूर्व सभामुखलाई केही राहत हुने किसिमको बार्गेनिङ हो यो। अर्को केही चिज छ, त्यो मुखले भने हुन्छ, मुखले भने हुन्छ।
त्यो त होइन रे, हिजो वर्षमान पुनले ठाडो रूपमा भनिसकेका छन्, यहाँ तलमाथि जे पाए त्यो बोल्न पाइँदैन, हामीले कुनै लेनदेन गरेका छैन, अग्नि सापकोटाको मुद्दासँग साटे होइन भनेर हिजो भर्खर वर्षमान पुनले अरे।
यो अहिले सत्ता साझेदार त्यो दिइराख्नु पर्दैन क्या मित्र। त्यसै कारण यो चाहिँ अहिलेको संसदको गतिविधि सबै लेनदेन र हिसाब किताब मिलाउने बाहेक बाहिर आएकै छैन। आफै कमी त्यही हो, होइन?
त्यसमा तपाईँलाई त्यही लाग्छ त,
अझ अब
पूर्व सभामुख र आफ्ना उपाध्यक्ष बचाउनका लागि, अग्नि सापकोटा बचाउनका लागि
यो बार्गेनिङ हो, बार्गेनिङ हो। अर्को अब आसन्न चुनाव 84 को चुनावको लागि कतातिर ढल्कने कतातिर फर्कने भन्ने किसिमको एउटा रणनीति हो यो।
गठबन्धनको एउटा वातावरणको लागि एउटा डोरी बाँकी राखे,
यो रणनीति एउटै मट्याङ्ग्राले दुईटा ढुकुर खसाल्ने उहाँको रणनीति हो यो। भन्नाले अहिले आफ्नो गम्भीर एउटा आँच आयो नि त, होइन? पार्टीभित्रको शीर्षस्थ नेतामाथि त्यत्रो आँच आउनु भनेको एउटा गम्भीर हो नि।
यी राजनीतिक दलले बचाएर बच्न सक्छ र कानुनी प्रक्रियाको कुरो त
बचाइराखेका छन् त, बचाइराखेका छन् त, गठबन्धन गरेर बचाउँछन् त। अनि के यहाँ कसको अस्तित्व पहिचान छ र?
त्यो त होल्ड न होला, केही टाइम पेन्डिङ पो होला त डाक्टर साहब, केही टाइम त फेरि
त्यही त एकछिन त लिभिङ, मैले भने उहाँहरूको लिभिङ टुगेदरको सम्बन्ध एकछिन चिसो भरेको हो, निरन्तरता पर्छ पर्दैन थाहा छैन। यो त सुत्ने त कहिले त कुन बिछाना सुत्ने, कहिले कुन बिछाना सुत्ने, कहिले कसलाई प्रयोग गर्ने, कसले बाहिर राख्ने भित्र ल्याउने भन्ने त खेल त त्यही नै चलेको छ। जनताको जल्दाबल्दा मुद्दामा कहाँ के सदन केन्द्रित छ र? कैयौँ विधि विधानहरू बिलहरू पास गर्नुपर्ने विभिन्न समितिमा थातीहरूबाट छन् नि मित्र।
सदन त अघि बढ्यो, त्यहाँ दुईटा दल चाहिँ नि नारा लगाइरहेको हुन्छन्, उता सभामुखले बोल्न दिइरहेका हुन्छन्।
अनि जोहारी काठमाडौँका ठुल्ठुलो दोहोरी साँझमा दोहोरी चले जस्तै यो उहाँहरूको दोहोरी मात्रै हो, यस्तै चल्छ।
अब यसरी जान्छ त भने निराकरण के त यसको, केही त होला नि।
त्यसै कारणले मैले भनेको छु यो देश अब देशले निकासा खोज्दैछ, निकासामा नेतृत्व खोज्दैछ, उहाँहरूको नेतृत्वले यो समाधान गर्ने अवस्था छैन।
यो त डिबेटमा त छैन। अब प्रचण्डले नि नसकेर छोडे रासोपासँग।
त्यसै कारण हामी गम्भीर मोडमा छौँ।
होइन, अहिलेको इन्स्ट्यान्ट यो मुद्दा त सेटल हुनु पर्ला नि त। यो तपाईँले भने त अलिकति दीर्घकालीनको कुरा भयो, तर अहिलेको यही संसदभित्रको एउटा नाराबाजी गरिराख्ने, अर्को पेलेर गइराख्ने, बोलिराख्ने, अनि अर्को फेरि
यो पेलेरै सेटल हुन्छ।
अनि अर्कोले भन्ने फेरि केही सुनिएन है, अब के गर्ने, हामीले त केही बोल्या सुनिया पनि छैन भन्ने। अब यस्तो परिस्थिति कसरी हुन्छ?
मुख दर्शक होइन, यो समर्थन हो। एमसिसीमा नि यस्तै कुराहरू थिए होइन, गम्भीर मोडमा पुगे। अब यो केही हुन्छ भने हामीलाई जिज्ञासा थियो, मिडिया जगतलाई एउटा मसला बनिरहेदाखेरि हत्या हत्या पो त्यस्तै तरिकाले यो पनि पेलेरै जान्छ।
प्रचण्डले रासोपालाई धोका दिया हो यो मुद्दामा है, मुद्दामा भने
होइन, कसलाई पो उहाँले विश्वासमा लिनुभएको छ र?
यो मुद्दामा केन्द्रित हौँ न
यो बिल्कुल उहाँले धोका दिएकै हो। किन उहाँलाई त्यो रासपा भनेको त मिन्स मात्रै हो नि त, उहाँको त साध्य त होइन, गन्तव्य त होइन, माध्यम मात्रै हो।
हो।
माध्यममा प्रयोग गरिराखेको भएर विगतको उहाँको मैले हनिमुनको टाइम भनिनँ त, एउटा लिभिङ टुगेदरको नाता थियो, त्यो नातामा अलिकति
प्रचण्डले किन सक्नु भएन रासोपालाई त्यति कन्भिन्स गर्न?
मुद्दत गहन किसिमको छैन नि त। किन यो त भेरी कमन मुद्दा भइराखेको छ कि यस्ता गतिविधिहरूलाई निमित्तान्न म्यानेज गर्नको निम्ति गठबन्धनहरू चलिराखेन। उहाँलाई त एकदम अभ्यास त थाहा छ नि त, कसको कमी कमजोरी के छ, कसैलाई कुन अस्त्र प्रयोग गर्दाखेरिमा आफू माथि परिन्छ भन्ने त उहाँलाई एकान्त छ नि, यकिन छ कि उहाँलाई। त्यसो भए अहिले दुईवटा मुद्दालाई उहाँले मध्यनजर गरेर एउटा चाहिँ पार्टीको शीर्षस्थ नेतालाई बचाउने अथवा क्लिन चिट लिने तरिकाको म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्टको लागि यो समर्थन हो। अर्को अब आसना आउने, अब यो सत्ता परिवर्तन हुने मोडको लागि पूर्व तयारी हो यो।
तपाईँले भने जस्तो माओवादी केन्द्र अग्नि सापकोटा बचाउनलाई बार्गेनिङ गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नि मेरा सभापति जेलमा छन्, उहाँको मुद्दा कमजोर बनाऊ, त्यही कारण नभयो भने यहाँ हुँदैन भन्नेतिर लाग्यो भन्ने पनि आशंका हो त। त्यसो भए
अब यो यसो छ नि त, राजसभाका अध्यक्ष, पार्टी अध्यक्षको बारेमा धेरै चिरफार भइसक्यो, छ्यालछुलो छताछुवा लथालुङ्ग अवस्थामा अहिलेको सरकारले पुर्याइदियो। किनभने त्यस्ता गतिविधि त्यतिमाथि गर्न आवश्यक थिएन। मौजुदा कानुनहरू थिए, कानुनलाई प्रभावकारिताले कार्यान्वयन गर्दाखेरिमा जोसुकै कल्पित पनि न्यायको कटघरामा आइपुग्थ्यो। उहाँले त्यो गर्नुभन्दा पनि राजनीतिक प्रतिशोधका कारणले निकै धेरै गिलगिलाई गरियो कि कसैलाई मार्नु छ भने मारे त पुग्यो भने त्यो लास छ्यालब्यालै बनाउनु पर्ने कुनै आवश्यकता छैन। त्यसो भए यति माथि गरिराख्नु कुरो छैन। मौजुदा संस्थाहरू छन्, कानुन छ, त्यो माध्यमबाट अगाडि जाँदाखेरिमा के आपत्ति छ र सरकारलाई? आफ्ना कमी कमजोरी ढाक्नको लागि बढीभन्दा बढी ज्यादती गरियो भने अहिले सदनमा पनि यही ज्यादती हो, यो पेलेर जान सकिन्छ भनेको पेलिन्छ। अब यही त चरित्र, यही नै अहिलेको कल्चर बनाएको छ त, संस्कार र संस्कृति अभ्यास भएको छ कि त्यसमा यसलाई अन्य अनौठो नमानौँ।
तपाईँको निष्कर्षमा नि सदनमा अहिले सत्ता पक्ष चाहिँ नि अलि बढी गल्ती गरिरहेछ कि अब रासोपा र राप्रपा
होइन, सत्तापछि बढ्ती गरिरहेछ, संयम हुनुपर्छ।
बढी गल्ती गरिरहेछ? तर संवादमा ऊ आएन, अब संवाद गर्न खोजेको आएन, 10 दिन हेरेको भन्छ,
उहाँले यति माथि पेलेर जानुपर्छ होइन। गृहमन्त्रीकै विगतका अभिव्यक्तिहरू हेर्नुहोस् न, रासपाको अब पार्टी अध्यक्षलाई राजीनामा दिनुपर्छ भन्ने व्यक्ति होइन, हामीसित प्रमाण छ भन्ने व्यक्ति होइन उहाँ। अहिले आएर आफ्नै विरुद्धमा लागेको कुरामा पनि उहाँले अब यत्रो सदन अवरुद्ध भइसकेपछि जब अलिकति रिल्याक्स भयो नि, उहाँले कस्ता कस्ता शब्दहरू कसलाई आरोप दिनु, के के च्यालेन्ज गर्नुभयो भन्ने कुरो त सबैको अगाडि प्रश्न छ।
दिनु पर्थ्यो राजीनामा,
होइन, यसलाई चाहिँ निकासा दिनको लागि उहाँले उहाँमा उच्च नैतिकता त भन्दिनँ मैले,
किनकि उहाँमा त कुनै अभियोग छैन, कुनै मुद्दा छैन, एउटा कर्मचारीले मात्रै गरेको हो भन्ने हिसाबले त
त्यसरी फुत्केर हुँदैन। मेरो घरको समस्या, मेरा सदस्यहरूको, घरको परिवारका सदस्यहरूले गरेको गल्तीलाई मैले खोइ मैले त थाहा पाइनँ, कसैले गरे भए उसै जवाबदेही हुन्छ भनेर फुल छुटकारा पाइँदैन।
एउटै मन्त्री बाँकी रहँदैनन् नि त, फेरि एउटै मन्त्री बाँकी रहँदैनन् रे यहाँ त।
अब यो हो, यही त समस्या छ। त्यसो हुँदा जसरी पनि यसलाई पेलेरै जानुपर्छ भन्ने मानसिकताबाट ग्रसित भएको परिणामको यो अन्तर्क्रिया हो। यो
अब पेलिदियो, अब के हुन्छ त्यसो भए? अब पेलिदियो, हिजो पेल्यो, अब आज पनि पेलिन्छ।
पेलेर जान्छ, पेलिन्छ। त्यो तपाईँ अर्को त्यही पनि निकासै देख्नुहुन्न।
अब के, अब कुनै दिन पुगेर रासोपा थाक्छ, राप्रपा थाक्छ होइन त,
अनि त्यही थाक्ने बाहेक के छ र?
थकाउने।
राप्रा पनि त हिजोको इतिहास बोकेर हेर्ने हो भने उहाँहरू पनि यसो सत्ता पाइन्छ भने त लिराल त काटेकै हुन् नि, होइन र? काटेकै मान्छेले अहिले आएर फेरि त्यसको विरुद्धमा लाग्नु भने कुन नैतिकता? नैतिकताको प्रश्न नगर्नुहोस् के नेपालमा,
राष्ट्रपाले पनि गर्न त मिलेन है, राष्ट्रपाले नैतिकताको, किनकि उसले पनि नैतिकता देखाएको छैन।
होइन होइन। त्यही अब एउटा भनौँ न, राजतन्त्रले गरेका कुराहरूको विषयमा तिनकुनेका कुरा गरियो होइन। सडक कप्चर गर भनेर अहिलेका वर्तमान प्रधानमन्त्रीले भन्दाखेरिमा त्यसमा पनि त्यो इस्यु त उठ्दो हो नि त। प्रधानमन्त्री त अभिव्यक्ति ल्याएकै कुरा हो नि त, ज्ञानेन्द्र शाहले त ल्याएको त थिएन भने कुन चिजलाई नजिर रूपबाट हेर्ने भन्ने कुरा त्यहाँ छ। अब अहिलेका वर्तमान प्रधानमन्त्रीले पनि कस्ता किसिमका रिल्याक्स टाइममा छाडा शब्दहरू प्रयोग गर्न थालिसक्नु भएको छ नि, होइन? त्यो चाहिँ पनि त अब नैतिकता हो र। वर्तमान प्रधानमन्त्रीले बोल्ने शब्द हुन् त यस्ता झोले कुराहरू पुरा रूपबाट अहिले झोले कुरा गाउँ गाउँमा हेर्नुहोस् त, झोले भन्ने शब्द कि कस्तो तरिकाले तरङ्गित भएर गएको छ, पार्टीलाई कुन हिसाबमा पुऱ्याउँछ। त्यसैको भित्र पनि अब पार्टीभित्र पनि केही गुट फुटका कुराहरू नै कता कता छिर्काहरू देखिन थालिसकेको छ। त्यसै कारण सत्ताको मातले अलि उन्माद भएको दलहरू हुन् अहिले।
ठिक छ, त्यसमा अब माथिबाट हेर्नुहोस् तपाईँ, अब यो भएको के हो, अब निष्कर्षमा अलिकति दीर्घकालीन रूपमा जाउँ।
निष्कर्ष यो पेलेर जाने हो।
अब
सत्ता पक्ष यति सशक्त छ, परिवर्तन गर्ने उहाँ कसैले उहाँहरूको सत्तालाई निस्तेज गर्न सक्दैन, प्रतिपक्षले गर्नै सक्दैन। प्रतिपक्षले गर्ने कम्प्रोमाइज हो।
त्यही बुझेर प्रचण्ड यता आएको हो, त्यही बुझेर
अब प्रचण्डले कम्प्रोमाइज गरेको हो यो, तर भित्री केही रहस्य छ। त्यो रहस्य भनेको कुरा अहिले मैले बताइसकेँ, त्यो रहस्य
तपाईँले भनिहाल्नु अग्नि सापकोटालाई बचाउने सहमति भएको छ।
सहमत थियो। त्यो कसैले बुझ्दैन त्यस्तो कुराहरू पनि। गम्भीर प्रश्न छ नि। भोलि नेपालको नेसनल लभित्र कटघरमा आएन, इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जाने सम्भावना पनि त छ नि त। इन्टरनेसनलाइज भयो भने के हुन्छ? अहिले हामी चाहिँ वाच टूमा पुगिसकेका छौँ। अमेरिका ह्युमन ट्राफिकिङको वाच लिस्टमा हेर्दाखेरिमा अमेरिकाले हामीलाई दोस्रो दर्जामा राखिसकेको छ, पहिलो दर्जामा अरू होला न, दोस्रो दर्जा आइसकेको छ।
तपाईँले भने जस्तो अग्निको मुद्दालाई यसरी ल्याउनै पाइँदैन नि, यता दुईटा आयोग बनाएको छ भनेर माओवादी त बनिसक्यो,
आयोग तपाईँ फेरि अर्को कुरा ल्याउनु, आयोगले कहाँ गरेको कामले अथवा प्रतिवेदनले कहाँ कारवाही भएको छ, कहाँ निकासा, बकम फोसे आयोगहरूको कुरै नगर्नुहोस् न। कुन आयोगले निकासा दिएछ, कुन आयोगले गरेको कुरालाई तपाईँ मान्नुहुन्छ?
कुन भन्दा नि यो आयोग त यो त गर्नै पर्ने आयोग हो।
कतिवटा आयोग, यो आयोग भन्ने कुरा, समिति भन्ने कुरा के भने मौजुदा भएका ऐन कानुन संस्थाहरूलाई नागेर टेम्पररी राहत दिनको लागि एकछिनलाई राहत रह्यो आग्रह पलाउँछ भन्ने सेन्सले अथवा मनसायले बनाएको हो। समिति गठन गरौँ या आयोग गठन गरौँ, त्यसले केही असर पार्दैन। अगाडिको तातो चिजलाई सेलाउने बनाउने बाहेक केही गर्दैन, कहीँ पनि देखिएको छैन। त्यसो हुँदा प्रतिपक्षले उठाएको राजीनामाले पनि गर्दैन।
त्यसमा सर्वोच्चले दिएको अग्नि सापकोटा विरुद्धको जुन आदेश छ अब अनुसन्धान गर भन्ने त्यो अघि बढ्दैन,
अब डिले गरेपछि त धेरै कुरा हुन्छ नि त, होइन?
त्यसैको लागि सम्झौता भयो भन्ने तपाईँको विश्लेषण।
अहिलेका के अरे संवैधानिक अङ्गका प्रमुखहरू धेरै जस्तोको नियुक्ति कुन बेलामा भएको थियो? अहिले त्यसैको विषयमा अहिले अदालतमा बहसहरू चलिरहेको छैन, अझै फैसला भएको छैन भने यत्रो भयो 4-5 वर्ष खान पाइन्छ के?
अस्ति गर्ने
यो आयोग भनेको, समिति भनेको टार्नको लागि हो। त्यतिसम्म त कतिवटा पानी, कति लिटर पानी बग्छ बग्छ, त्यस्तै तरिकाले परिवर्तनको सङ्ग्राम पुग्छ। धेरै अप्ठ्यारो पर्यो भने एकछिनलाई पेसिफाई गर्ने, शान्त शीतल दिने कुरा
त्यति चर्को बोल्ने प्रचण्डजी यति छिटै सर्लक्कै टर्न हुनुभयो होला र भने अस्तिसम्म त मारामारी गर्नुहुन्थ्यो, मैले जेल हाल्नै आँट्या हो यही प्रधानमन्त्रीलाई, म जेल हाल्ने नै हो यो प्रधानमन्त्रीलाई भन्नुहुन्थ्यो।
उहाँको गम्भीर छ नि त। अब उहाँहरूको दाहिने हातैमा खत लाग्ने अवस्था आएपछि त विचार गर्नु परेन।
त्यसो अब प्रचण्डको मुखबाट ओलीलाई गाली गरेको शब्द सुन्न पर्दैन,
अब अलि चर्को स्वरमा तपाईँ सुन्न पाउनुहुन्न।
मत्थर भयो। हो, चर्को बोले भने चाहिँ होइन रहेछ बार्गेनिङ भन्न पर्यो होइन, चर्को बोलेर न पहिला त अबको एउटा भाषण हेर्नु पर्ने भयो
होइन, चर्को बोलेर पो के गर्ने? उहाँहरूमा सत्ता मात, नेपाली काङ्ग्रेसलाई पनि नेकपा एमालेलाई पनि सत्ता मात व्याप्त
होइन, त्यो त त्यो एकपट्टि कुरा। तर प्रचण्डले अब ओलीलाई सत्तो शराब गरेनन् भने चाहिँ केही कुरा रहेछ भनेर बुझ्दा भयो जनताले होइन,
अब बुझे हुन्छ, मजाले
त्यहाँ अग्नि सापकोटा छन् भनेर बुझे हुन्छ, बिचमा अग्नि सापकोटा राखेर।
बुझे हुन्छ, त्यही छ। अनि अन्य कुराहरू पनि छन्। अब चुनावमा जाने
अब रासोपाको राजनीति चाहिँ कता जान्छ त हेर्नुहोस् त, अब यो सबैले पेल्न थाल्यो, अब त कोही पनि आफ्नो रहेन। अब एउटा दोस्ती थियो माओवादीसँग, त्यो पनि टुट्यो।
सायद त्यो पनि टुट्दैछ जस्तो देखिन्छ, त्यो क्षणिक थियो।
अब ऊ त कसरी राजनीति अगाडि बढ्छ त? अब लिडर पनि छैन, फेरि लिडर पनि हिरासततिर हुनुहुन्छ।
अब लिडर भन्नाले टाउको नि अलिकति क्वेसनेबल ठाउँमा पुगिसकेपछि त त्यहाँभन्दा तल्लीको अङ्गहरूले काम गर्न त गाह्रो हुन्छ नि। त्यसमा जे चलाउने यसैबाट चल्छ नि। हाम्रो मेन सिपियु त यही हो नि, होइन? सेन्ट्रल प्रोसेसिङ युनिट त यही हो। त्यसै कारण हामीले यो सेन्ट्रल प्रोसेसिङ युनिट नै त्यस्तो अवस्थामा पुगिसकेपछि अनि त्यो पनि फेरि दल पनि कुनै प्रेमाइज बिनाको दल त हो नि, न इतिहास थियो न उहाँहरूको कुनै दर्शनमा आधारित थियो। त्यसै कारणले यो चाहिँ भलपानीको वितृष्णाको कारणले उम्रेको टेम्पोररी फर्म हो।
इतिहास त गर्दै गएपछि भन्ला कुनै न कुनै दल एकचोटि जन्मिने नै हो, जन्मिँदा उसको इतिहास हुँदैन।
तर आकाशमा त यसरी आउँदैन नि इतिहास, कि ग्रुमिङ हुन्छ कि। जस्तै बालेन शाहले पनि एक कार्यकालको चमत्कारी अथवा म्यानेजमेन्ट राम्रो देखाए काठमाडौँ महानगरपालिकामा भने एउटा इतिहास बन्न सुरु गर्छ। तर अहिले खेल हेर्नुहोस् त कस्तो छ, खालि एकले अर्कोलाई उल्टाउने बाहेक, गुल्टाउने बाहेक, तान्ने बाहेक, लछार पछार गर्ने बाहेक केही पनि कन्स्ट्रक्टिभ
तपाईँ के देख्नुहुन्छ सर्लक्क रासोपाको राजनीति? जनताले वैकल्पिक शक्ति भनेर दिएको त्यो मत र अहिलेको उसको चरित्र होइन र नेतृत्व नभएको अवस्थामा ऊ लथालिङ्ग र भत्ताभुङ्ग छ हो अहिले त्यसो भए।
एकचोटि धेरै गाह्रो छ। लथालिङ्गै अवस्थामा देख्छु मैले त।
अनि ट्र्याकमा छैन, ऊ हिँडिरहेको छैन।
अब किनभने रवि लामिछानेलाई अब 84 भित्र सक्लो रूपबाट तपाईँ पाउनुहुन्न।
अनि रवि नहुँदा नरहने पनि दल हुन्छ त।
अब त्यही त दर्शन बिनाको धागो बिनाको फुलका थुङ्गाहरू थिए, थुङ्गाहरू फुट आफ्नो आफ्नो ठाउँमा रहन्छन्। अब सबिना के श्रेष्ठले पनि अब उतातिर कता कता राजीनामा दिएर केही जिम्मेवारी आफू पर भएछन् सुमाना श्रेष्ठको।
त्यो त दोहोरो पदको हो, सुमना श्रेष्ठले दिएको दोहोरो पद हो।
अनि यस्ता कुरा देखा परेन र अब स्वर्णजीलाई अरूलाई निकै अप्ठ्यारो परेको स्थिति छ।
कसले हाँक्छ होला त्यो पार्टी?
अब त्यसमा चमत्कारी देखेको व्यक्ति त म देख्दैन, किनभने उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँले कुनै दर्शनबाट आधारित होइन, यो सबै स्वतन्त्र स्वतन्त्र स्वतन्त्रहरूको एउटा मुण्ड हो, त्यो फरम हो। त्यो फरमलाई ग्लु दिने अथवा यसै समातेर लैजाने, नेतृत्व दिने, युनिफाइड गर्ने आधार के त बताइदिनुहोस् त, सोध्नुहोस् त उहाँहरूलाई, उहाँको कुनै पनि जिम्मेवार व्यक्तिले ल्याएर साक्षात्कार गर्नुहोस् त।
त्यसो हरेक नेता छाडा छ अहिले रासोपाभित्र, ऊ जे मन लाग्छ त्यही गर्न पाउँछ,
बिल्कुल जे गर्छ त्यही गर्न मन त पाएका छैनन् अब, किनभने कारवाहीमा त पर्दै आएका पनि छन्। तर अहिले हैसियत पातलो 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 मियो छैन, मियो बिनाको दाईँ त तराईतिर हुन्छ, त पहाडमा चाहिँ गाह्रो हुन्छ।
तर मियो छैन।
त्यही जस्तो उहाँहरूको चाहिँ गाह्रो अवस्था छ, धेरै गाह्रो अवस्था छ मित्र।
पार्टी जान्छ त अगाडि त्यसो भए
अब होइन, अब भर्खर खोला हिँडेको ठाउँ छ, चिसो त रहन्छ, त्यसरी सबै निमिट्यान्ने त हुँदैन। तर जुन स्पिडमा गतिमा अगाडि बढ्दै थियो, चमत्कार देख्दै थिए, पहिलो इलेक्सनमै गृहमन्त्री पाउँदै थिए, उप प्रधानमन्त्री पाउँदै थिए, अब त्यस्ता दिनहरू त गए मित्र, अब सम्भव छैन।
छैन। अब पार्टी यति छिटै सेलाउने त कस्तो आगो त्यो भने
कसले लिने? तपाईँको अस्तित्वमाथि क्वेसनेबल परिस्थिति सिर्जना भएको छ, मेरो लागि परिस्थिति त्यस्तै सिर्जना भएको छ भने मित्र टाउको बेलैसरी कसरी हुन्छ?
त्यो पार्टी पार्टी हुनै सकेन हो।
म आफू, हामी तपाईँको कर्तुत मेरा कर्तुतलाई साम्य गराउन, ढाकछोप गर्न तपाईँ र मेरो किसिमको सहकार्य भइरहेको छ अहिले देशमा, सकेका छैन।
रासोपा पार्टी बन्न सकेन हो। पार्टी बन्यो भने त आन्तरिक सङ्गठन हुन्छ, कलेक्टिभ लिडरसिप हुन्छ, ड्राइभ भइहाल्छ नि।
पार्टी बन्न पर्यो, आउँछ, हुन्छ, त्यो पार्टी बन्दैन पर्यो, पार्टी बन्न पर्यो, पार्टी बनेको छैन, बनेको छैन, गाह्रो छ।
एउटा व्यक्ति जाँदा एउटा व्यक्ति आउँदा केही फरक परेन नि त, बनेन है त्यसो भए।
माफ गर्नुहोस्, यस्तो उदाहरण त युवा पङ्क्तिहरूको बारेमा मैले आक्षेप गरेको पनि होइन, धृष्टता राखेको पनि होइन।
यो त जनतालाई धोका हो त्यसो भए त। यो त रासोपाले जनतालाई धोका दियो यो त, किनकि एउटा वैकल्पिक शक्ति भनेर आएको दलले आफूलाई त्यो जिम्मेवारीमा राख्न सकेन नि।
जनता वैकल्पिक शक्ति भन्ने त बाबुरामको नेपाल समाजवादी पार्टी हो नि, तपाईँ त्यतातिर जानुहोस्, त्यसको पनि एउटा हिसाब किताब होला नि बिचरा।
तपाईँ फेरि त्यता जानुहुन्छ फेरि।
उहाँहरूको त बरु स्पष्ट केही धारणा छ, आर्थिक अभियान यो हुन्छ, के अरे राजनीतिक अभियान यो हुन्छ, अर्थ राजनीति हुन्छ भने उहाँहरू त केही दस्तावेज त छ। रासोपाको त केही पनि देखिँदैन।
रासोपा आफै स्खलित भएको कि यी राजनीतिक दलहरूले यिनलाई प्रयोग गरे?
प्रयोग गरेको बिल्कुल यसको धाराधल छैन। सबै लेन्थ एन्ड ब्रेथ, सबै इन्टेन्सिटी, सारा कुरा फिगर आउट गरे, बुझे, यसको क्षमता यही हो भन्ने बल्ल हिट गर्यो।
गरी यसले तान्ने, गरी उसले तान्ने, यता र उता चिथोर्दा चिथोर्दै त्यत्तिकै नङ्गाएर छोडिदिए।
प्रयोग युज एन्ड थ्रोको सिद्धान्तबाट यिनीहरूलाई पहिला डिभाइड एन्ड रुल भन्ने थ्योरी हुन्थ्यो, अहिले युज एन्ड थ्रोमा उहाँहरू पर्नु भएको, कारबाहीमा पर्नु
जान्नेलाई छान्नेहरूले त त्यति मलाई नङ्ग्याउँदैछन् भन्ने त थाहा पाउनु पर्ने नि फेरि भने।
थाहा पाएनन्, बिचरा परिपक्वता थिएन, म्याच्योर्ड थिएनन्, त्यसै कारणले अपरिपक्वताको परिणाम यो हो। के हो त परिपक्वता बन्नलाई त उमेरले मात्रै परिपक्वता हुन्थ्यो भने अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा यी सबैले तिन चारचोटि अवसर पाउँदा पनि चमत्कार केही देखाउन सके त्यो पनि होइन। तर परिपक्व बन्ने भनेको के भने जुन अङ्गीकार गरेको व्यवस्थाको मूल्य र मान्यतामा आधारित भएर जनसमक्ष उहाँहरूको कार्यक्रम जानु पर्थ्यो, त्यो नसकेको, जनता आधारलाई जनतालाई एउटा फिलोसफीमा ढालेर अगाडि जाने उहाँहरूको आधारै छैन।
त्यसपछि
काङ्ग्रेसलाई गाली गरेर, एमालेलाई गाली गरेर, पहिलाको सरकारहरूलाई गाली गरेर, राजतन्त्रलाई गाली गरेर हुने कुरा हो। अहिले आएर तपाईँले के देखाउनु भयो त मुख्य चिज? त्यो त मुख्य देखाउनु पऱ्यो नि, अर्कालाई गाली गर्नुभन्दा आफ्नो कुरा देखाएर जनतालाई आश्वस्त गर्नु पऱ्यो नि त, कामले गर्नु पऱ्यो कि।
84मा उसको गिर्दो हो साग,
अहिलेको स्पिडमा पुग्दैन अगाडि, अब विकल्पै नभएपछि सबैतिर
त्यहाँमाथि लिडरै नहुने भयो। लिडर चाहिँ तपाईँले देखा चाहिँ लिडर एउटा त चाहिएला नि, अब सधैँभरि हिरासतबाट त चल्दैन होला
ए बाबा खोजीमा छ भनेको छु मैले, नेतृत्वको खोजीमा छ, हरेक दलभित्र नेतृत्वको खोजी छ।
कि हिरासतबाटै रविले चलाइरहन्छन् पार्टी? सधैँ यस्तै हो, त्यही त सधैँ यस्तै त चल्दैन होला।
अब कति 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 चलाउने, अब त्यो यस्तै चल्छ त।
चुनाव आउला, चुनाव आएपछि एउटा लिडर लिएर जानु पर्ला,
उहाँ हिरासतमा हुनुहुन्छ भने उहाँले पहिलोचोटिको उहाँको स्खलनको टाइममा उहाँले कसैलाई उहाँले पार्टी अध्यक्ष दिनुभएको थियो होइन, अहिले त त्यस्तो दिएको पनि त्यस्तो देखिँदैन, एडहक तरिकाले दिनुभएको छ होइन। नेतृत्व लिने एउटा विधि हुन्छ नि त, विधि खोइ त नि।
महाधिवेशन गर्छौँ भने त्यो पनि गर्न सकेन।
अध्यक्ष नभएको अनुपस्थित उपाध्यक्षले चलाउने भने अटोमेटिक विधि त होला नि, विधान त होला नि, निर्वाचन आयोगमा दर्ता गरेको दस्तावेज त होला नि, खोइ त नि त्यो काम गरेको। अनि यस्तो एनामलस
त्यसमा रवि चाहिँ के चाहन्छन् त?
तन्त्रहरू हुन्छ।
अलिकति समीक्षा गरिदिनु न। रवि चाहिँ के चाहन्छन् त? मेरै कारणले चाहिँ यी सबैलाई मैले चाहिँ एकजुट गरे हो, म नहुँदाखेरि यो पार्टी अगाडि नबढोस् भन्ने चाहन्छन् क्या त्यसो भए?
यति होइन,
किनकि उनले त्यो सोच, यो पार्टी मैले जन्माएको पार्टी हो, यसलाई मेरो साथले बनाएको पार्टी, यो दर्बिलो भएर जानुपर्छ भने त उसले नेतृत्व हस्तान्तरण गर्थे होला नि त।
त्यसको बजाएको साथी हेरे भए हुन्थ्यो नि, उहाँ एउटा संरक्षक भएर बस्ने एकछिनलाई बन्यो हुन्थ्यो नि,
होइन, आफूलाई अभियोग लागुन्जेल बाहिर फेरि आएपछि त उहाँ उहीँ भइहाल्नुहुन्थ्यो नि,
फेरि सम्भव त्यो त छँदैछ त बाटो। उहाँले किन जस्तै अहिलेको उहाँ गृहमन्त्रीले पनि राजीनामा दिएर म ठिकै छ हेर्छु त मेरो विरुद्धमा छानबिन गर्नुहोस् भनेर मार्ग प्रशस्त गरिदिए हुँदैन थियो र।
उहाँ दोषी नै करार भइसक्यो त होइन नि त।
त्यस्तो साहस कहाँ आउँछ र?
त्यसो छैन, राजसभाको भविष्य छैन।
त्यस भविष्य कमजोर छ।
अब अन्तिममा छु, माधव कुमार नेपाल भ्रष्टाचारमा मुछिनु भयो, उहाँलाई त मुद्दै मुछियामा त मुद्दा नै लागेको छ विशेष अदालत,
मुछिनु भयो उहाँको मेरो विचारमा ढङ्ग नभएर मुछिनु भएको हो।
ढङ्ग मात्रै हो, इन्टेन्सनल थिएन त्यो।
उहाँका नजिकका सिम्फोनीहरू भन्छु म, भजन मण्डलीहरूले उहाँलाई राम्ररी प्रयोग गरे।
यो प्रतिशोध भन्छन् नि फेरि उनीहरू, ओलीले प्रतिशोध ल्याएर राजनीति सिद्ध्याउनलाई गरे अरे,
के को प्रसिद्ध शोध हुने हो यी कुरा अहिले? यस्ता कुरा नगरे हुन्छ होइन।
अनि बोल्या त्यही हो तिनीहरूले, माधवजीले नि बोल्या त्यही हो,
प्रतिशोध त अहिले उहाँले प्रतिशोध भन्ने कुरा अब हिजो उहाँले थाहा पाउनु, अब ललिता निवास जग्गा प्रकरणमा पनि उहाँ मुछिनु भएको छ होइन, धेरै कुरा त्यही त।
एउटा मात्रै जग्गा होइन।
अनि एउटा मात्रै भोलि अहिले पर्सामै कताबाट रवि लामिछानेलाई फेरि अर्को मुद्दा दर्ता गरे जस्तो त भोलि योबाट भयो भने फेरि अर्को मुद्दा पनि निस्कन सक्छ। उहाँले बनाएको न्यायपालिका पनि कस्तो रहेछ त नि,
होइन। माधव नेपाल अहिले मलाई फसाए भन्दैछन्, हिजो निर्णय आफैले गरे, फेरि यो के हो क्या?
फसायो भने त स्वीकार गर्नुभयो नि त होइन, फस्नु भएछ त भन्ने थाहा पाउनुभयो त अहिले, यो त राम्रो तरिका हो त।
अहिले गहिरोबाट हेऱ्यो भने चाहिँ होइन,
तपाईँले त्यति त बुझिदिनु पऱ्यो नि। फसायो भनेको ए मैले गलत ट्र्याकमा लगेको छैन मलाई भन्ने थाहा पाउनुभयो नि।
के नि नभएको ठाउँमा त होइन।
म त लडेँ because of this pad भन्ने उहाँले थाहा पाउनुभयो त अनि त्यो त राम्रो हो त, महसुस गर्नु।
मुद्दा दर्ता गर्न पाइन्न थियो, यो मुद्दा दर्ता गरे भन्ने आक्रोश छ।
अब त्यो त अब पार्टीले बचाउने भन्ने कुरा होला उहाँको होइन, तर अब जनमतबाट हेर्ने हो भने फेरि अलिकति गाह्रो छ उहाँहरूलाई। विगतको हिँगालेको टालाका कारणले धेरै ठाउँमा उहाँहरूको सत्तामा साझेदारी भएको कारणले, विगत सहकारी चुनावमा सहकारी, सरकारमा सहकारी भएको कारणले केही कार्यकर्ता थुमथाम छ। तर नेपालमा दलहरू कसरी मासिँदैछन् भने यिनले बनाएका सङ्घ संस्थाहरू जुन छन् नि, ट्रेड युनियन्सका भातृ सङ्गठनहरू छन् नि, यिनैका कारणले माकुराको बच्चाले अब त्यो माउ खाएर ध्वस्त पार्ने अवस्थामा जस्तै तरिकाले यिनीहरूको तहस नहस बनाउने यिनीहरूकै बिचौलिया अथवा झोलेहरू हुन्।
डाक्टर साहब, धमिलो छ, सङ्लिन्छ कहिले? के सङ्लिन्छ?
अब सङ्लिन्छ, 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 किनभने जति घोलिने हो, यो फिज काट्ने हो, 84 भित्र मात्रै काट्ने हो, त्यसपछि निकासा आउँछ।
सङ्लाउने केही छ त्यस्तो? पानीमा चाहिँ नि वाटर गार्ड हाले जस्तो हो?
हेर्दै जानुहोस्, आशा गर्नुहोस्।
जनताले दुईतिर तान्छन् नियति लाएर
अब नेतृत्वको यो परिस्थितिले निकासा खोजेको छ, त्यो परिस्थितिको निकासामा चाहिँ नेतृत्वको अभाव छ, त्यो नेतृत्व पनि चाहिँ हुन्छ, त्यतिखेर निस्कन्छ अनि देशले
त्यो मन्थनले अमृत निकाल्छ 84को जनताको मन्थनले हो।
निकाल्छ, दिशा सङ्केत गर्छ। त्यसो खोज्नु
अब जनताले पनि कसलाई विश्वास गर्ने भइसक्यो यहाँ, तपाईँ पनि त्यसो भन्नुहुन्छ डाक्टर साहब, फेरि कसलाई चाहिँ विश्वास गर्ने हो?
होइन, आउँछ, आउँछ। तपाईँले यति निराश तरिकाले न, अप्टिमिस्टिक हुनुहोस्, आशावादी हुनुहोस्, सम्भव।
मै हो विकल्प, मै हो विकल्प भन्नेहरू त्यस्तै त्यस्तै भइसकेपछि, स्खलित भइसकेपछि।
खुट्टी त जनताले अब यस्तै तरिकाले कुरा गर्दै गयो भने त अब आधार हेर्छन् कि आधार हेर्ने कि बौद्धिक क्षेत्र पनि त छ नि, बौद्धिक क्षेत्र नभएको कारणले हामी गुमराहमा छौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, thank you so much.
धन्यवाद, धन्यवाद।
Thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।